तर त्यहाँ साहस छ, त्याग छ र सबैभन्दा ठूलो निस्वार्थ प्रेम छ। आजको व्यस्त र बदलिदो युगमा पनि उनीहरूको सम्बन्धले हामीलाई मुनावदन जस्तै साँचो प्रेम अझै जीवित छ भन्ने विश्वास दिलाउँछ। एउटा सुरक्षित घर बनाउने सपना, यो कुनै रहर होइन, यो त बाध्यता हो।
5 मिनटको समयलेमा पनि हाम्रो देउमानजीलाई बचाउनु भयो यो पहिरोबाट।
भनिन्छ साँचो प्रेममा रूप रङ जात धन हेरिँदैन भनेर। आज यस्तै एउटा साँचो प्रेमको ज्वलन्त उदाहरण हामी तपाईहरूलाई देखाउन जाँदैछौँ। आजको कथाले हामीलाई पूर्वको सुन्दर पहाडी भूभाग पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका 5 पाङतो जौबारी गाउँतिर लिएर जान्छ, जहाँ एउटा सानो घरभित्र ठूलो प्रेमको संसार बसिरहेको छ, जहाँ बिजुली बत्ती र इन्टरनेट छैन। त्यो घरमा धन सम्पत्ति धेरै छैन, तर त्यहाँ साहस छ, त्याग छ र सबैभन्दा ठूलो निस्वार्थ प्रेम छ। आजको व्यस्त र बदलिदो युगमा पनि उनीहरूको सम्बन्धले हामीलाई मुनावदन जस्तै साँचो प्रेम अझै जीवित छ भन्ने विश्वास दिलाउँछ। जीवन सधैँ सजिलो हुँदैन, कहिलेकाहीँ हामीलाई आफ्नै जीवन नि गाह्रो लाग्छ। तर यही संसारमा यस्ता मानिसहरू पनि छन् जसको अवस्था हामीभन्दा कठिन भए पनि उनीहरू मुस्कानसहित शान्त र खुसी जीवन बिताइरहेका छन्। उनीहरू हामीलाई सिकाउँछन्, शान्ति पाउन ठूलो विद्वान हुनु पर्दैन, केवल आपसी समझदारी र सम्मान नै पर्याप्त हुन्छ। यो कथा हो देउमान राई र उनकी जीवनसङ्गिनी रामकुमारी राईको।
हाम्रो बिहेको सुरुवात चाहिँ यसरी भयो कि 2074 ज्येष्ठ महिनाको 26 गते चाहिँ हाम्रो भेट भएको थियो। जस त्योभन्दा अगाडि सुरुवातमा चाहिँ 81 एक दिन उहाँले पार्वती राईज्यूले चाहिँ फोन गर्नुभएको थियो। फोन 81 ममा आउँदाखेरि मैले नयाँ नम्बरबाट एउटा फोन कन्ट्याक्टमा उहाँसँग भेट हुन एउटा सफलता मैले पाएँ र त्यो फोन आउँदाखेरि चाहिँ जस नौलो एउटा परिचित अपरिचित व्यक्ति भनौँ न, उहाँबाट चाहिँ फोन आउँदाखेरि मैले जस एउटा खुसीका साथ नै मैले उठाउन सफल भएँ। चिनजान पनि थिएन भनौँ र उहाँले सोध्नुभयो तपाईँ फल्ना हुनुहुन्छ भन्ने खालको उहाँले कुरो राख्नुभयो।
प्रेमवादी माता भन्नु
म देउमान हो, अनि हजुरको नाम चाहिँ के हो भन्दाखेरि म रामकुमारी म चाहिँ हो भन्ने खालको कुरो उहाँले राख्नुभयो। अनि
देउमान राईका दुवै खुट्टा चल्दैनन्, शारीरिक रूपमा उनी सीमित छन्, तर उनको मन, उनको हिम्मत असीमित छ। उनी आफूलाई कमजोर ठान्दैनन्, किनकि उनको जीवनमा यस्तो शक्ति छ जसले उनलाई अघि बढ्न सिकाउँछ। त्यो शक्ति हो उनकी श्रीमतीको प्रेम। रामकुमारी राई, जसलाई श्रीमानले मायाले पार्वती भन्छन्, उनको नाम मात्र होइन, उनको मन पनि त्यस्तै पवित्र छ। उनले आफ्नो जीवनलाई कर्तव्य, माया र त्यागमा समर्पित गरेकी छिन्।
हाम्रो यादव सरले दिनुभएको नम्बरमा ठ्याक्कै उहाँले चाहिँ हाम्रोमा यस्तो भन्नुभएको थियो, फोन गर्नुहोस् न दाइलाई भन्नुहुन्थ्यो नि। मैले फोन गरेँ। फोन गरेपछि सबैभन्दा बेस्ट चाहिँ उहाँको आवाज मलाई मन पर्यो। हाम्रो देउमानजीको चाहिँ एकदमै आवाज नौलै किसिमले मैले आवाज मिठो लाग्यो। अनि एकचोटि हो, कहिलेकाहीँ अब भेटघाट हुन्छ, अब ठिकै छ भनेर अब त्यस बेला बोल्यौँ। त्यति बेला त अब परिचय मात्रै भयो। अनि त्यो आवाज चाहिँ सुनौँ सुनौँ नै लाग्यो कि सरी सुनौँ सुनौँ नै लाग्यो। अब मैले त्यसरी कन्ट्याक्ट त गर्न नमिल्ने हो, एक दुईचोटि मात्रै गरेपछि त। तर किन किन झन् त्यो आवाज चाहिँ सुन्नको लागि मेरो चाहिँ उतै ध्यान गएछ। अनि त्यहाँबाट त बिस्तारै बिस्तारै 1.5 महिना भइसकेपछि त डर पनि लाग्नु थाल्यो कि अब म चाहिँ फेरि कसैलाई अब धेरै फोन गरेर उहाँलाई सताउने खालको म मान्छे नै होइन। अनि हाम्रो कुरा चाहिँ अर्कै मोडमा म्यारिजतर्फ पो जान लाग्यो। त्यसतर्फ जिन्दगी आखिर यस्तो सोचेँ, पहिलेदेखि अब के सत्ययुगदेखि द्वापर त्रेता कलियुग अनि सङ्गम हुँदै त्यहाँ के अरे ईश्वर युग सत्ययुगतिरै फर्किँदैछौँ जस्तो लाग्यो। त एकैचोटि डाइरेक्ट भेट भएपछि त यतै आइगयो, घरतिर डर डर पनि लाग्यो। मेरो मम्मी हुनुहुन्थ्यो, अब मम्मीलाई मैले एउटा सासानो झुपडी घर बनाएर चाहिँ बसेको आमा छोरी हाम्रो परिवार दाईहरू यतै छुटेर बस्नु भएको थियो। अनि आमाको पनि चिन्ता लागिरहेको थियो। अनि झापातिर भेट्ने कुरा गऱ्यौँ। अनि मम्मीलाई चाहिँ मैले त्यो दिन ठुलो बजार लागिरहेको थियो। आमाको हातमा मनले पनि थाहा पाउँदै यो आज मेरो डल्ली कहाँ जान आँट्यो, किन मलाई कुरा ढाड्दैछ, किन कुरा लुकाउँदैछ जस्तो उहाँले भन्नुभयो। मैले डाइरेक्ट आमालाई भन्न सकिनँ, त्यो कुरा त कसैलाई भन्न सकिनँ, डर पनि लाग्यो। उहाँलाई उता बोलायो भने भए अब दुःख हुन्छ होला जस्तो लाग्यो। अनि त्यतिकै अनि घरमा मम्मी म यसो ठाउँमा पुग्याउँछु है भने। अनि भेटघाट भयौँ। भेटघाट भएपछि डाइरेक्ट नै अब हामी त यतै आइगयौँ भाइ।
श्रीमानको कमजोरीलाई उनले कहिल्यै बोझ ठानेनन्, बरु त्यो आफ्नै जीवनको जिम्मेवारी र प्रेमको अवसर बनाइन्। जहाँ देउमानको पाइला रोकिन्छ त्यहाँ पार्वतीको साथ सुरु हुन्छ। जहाँ शरीरले साथ दिँदैन त्यहाँ मायाले बाटो खोल्छ। उनीहरूको जीवनमा दुःख पनि आयो, चुनौती पनि आए, तर ती सबैभन्दा माथि उभिएको छ उनीहरूको विश्वास। त्यही विश्वासले उनीहरूको सानो संसारलाई ठूलो बनाएको छ।
नानीहरू स्विचरबाटै नै मेरो जेठी छोरी भयो। अनि छोरीको रहर लागेको थियो सुरुमा, पछाडि छोराको रहर पनि लागेको थियो। त्यो मलाई छोरा र छोरी दिनुभयो वरदान। सदा राम्रो होस् हाम्रो छोराछोरी संसारमा सबै आमा बुबाको एउटा छोराछोरी चाहिँ बाँच्ने आधार पनि रहेछ। यो संसार फेरि अब सजिन, अब सजाउने नै त त्यो छोराछोरी हुँदै अब संसार फैलिएर आएको, मेरो छोराछोरी पनि रहर लाग्यो। त्यसो गर्दै छोरी अनि त्यसरी जन्मायौँ र अर्को नसाल ठ्याक्कै 9 महिनापछि नै छोरा पनि जन्मियो। अनि त्यो छोराछोरी हुर्काउने क्रममा चाहिँ अलिक तनाव भइरहेको थियो कि एकैचोटि हुँदाखेरि यता पनि अब बराबर हेर्नु पर्ने, उता पनि आफ्नो स्वास्थ्यले पनि नसक्दाखेरि चाहिँ अलिक दुःख दुःख पनि हुन्थ्यो। मै उस्तो के गर्नु भन्ने खालको त हुन्थ्यो, अब कसलाई दोस्नु। अब
उनीहरूका दुई सन्तान छन्, 9 वर्षीय छोरी भुमाङमा र 7 वर्षको छोरा निवाहाङ। यी नानीहरू केवल उनीहरूको सन्तान मात्र होइनन्, उनीहरूको प्रेमको जीवित प्रमाण हुन्। आफ्ना आमा बुवालाई देखेर उनीहरूले सिकिरहेका छन्, प्रेम भनेको केवल शब्द होइन, त्यो त कर्म हो, समर्पण हो।
रिस चाहिँ हाम्रो राम्रो खालको स्वभाव होइन रहेछ। एकचोटि त रिसायो होला उहाँदेखि, अब त्यो रिस उठ्नु, त्यो दुःख मान्नु भनेको मेरो कमजोरी हो, त्यो जो भइसकेको थियो। तर यहाँको त मलाई यहाँको कमेन्टहरू छैन, सोह्र पाप लाग्छ जस्तो लाग्छ। उहाँलामा ढाड छल कपट होइन, त्यस्तो केही हुँदैन। उहाँसँग बोलेपछि एउटा वचन सही बोल्ने हो, उहाँले कसैलाई ढाँट्ने उहाँको बानी छैन। अनि यो चाहिँ मलाई मन परेको छ।
यो कथा केवल एक परिवारको कथा होइन, यो त एउटा सन्देश हो। सम्बन्ध टिकाउनका लागि ठूलो कुरा होइन, सानो सानो समझदारी, सम्मान र साँचो माया नै पर्याप्त हुन्छ। आजको युगमा जहाँ सम्बन्धहरू सजिलै टुट्छन्, देउमान र पार्वतीको कथाले हामीलाई सम्झाउँछ, साँचो प्रेम भनेको साथ नछोड्ने प्रतिज्ञा हो, जुन परिस्थितिले होइन, मनले निर्धारण गर्छ। र अन्त्यमा यो सानो घरभित्र बस्ने यो ठूलो कथा हामी सबैका लागि प्रेरणा बनोस्, किनकि माया भए जीवन सुन्दर हुन्छ, त्याग भए सम्बन्ध बलियो हुन्छ र विश्वास भए संसार नै आफ्नो लाग्छ। अन्त्यतिर जब हामी त्यो सानो तर मायाले भरिएको घरबाट बाहिर निस्कन लाग्यौँ, देउमान दाईको शान्त स्वरले हाम्रो मन छोयो। उहाँले भन्नुभयो, उहाँको जीवनमा कुनै ठुलो सपना छैन, न त महल बनाउने चाहना, न त धन सम्पत्तिको लालसा, तर एउटा सानो सपना भने अझै बाँकी छ, एउटा सुरक्षित घर बनाउने सपना। यो कुनै रहर होइन, यो त बाध्यता हो।
5 मिनटको समयलेमा पनि हाम्रो देउमानजीलाई बचाउनु भयो यो पहिरोबाट भाइहरू। अनि त्यो चाहिँ मलाई अत्यन्तै गर्व लाग्छ। ईश्वरको कृपाले बाँच्न सफल हुनुभयो। जहाँ उहाँ फुत्त यहाँ बचाउने चाहिँ फेरि बहिनीहरू दुईजना हुनुहुन्छ, चेलीहरू।
विक्रमसम्म 2077 सालको पहिरोले उहाँको जीवन नै त्रासित बनाएको थियो। त्यो दिन उहाँले केवल घर मात्र गुमाउनु भएन, बरु ज्यान जोगिनु नै एउटा चमत्कार बनेको थियो। त्यसैले आज उहाँको सपना केवल यति मात्र छ, आफ्नो परिवारलाई सुरक्षित राख्ने, पहिरोको जोखिमबाट टाढा एउटा सानो तर सुरक्षित घर बनाउने। उहाँको त्यो साधारण जस्तो देखिने सपना वास्तवमा एउटा ठूलो सङ्घर्ष र पीडाको परिणाम हो। हामी त्यही सोचमा डुबिरहेका थियौँ, कति सानो चाहना तर कति गहिरो अर्थ। त्यही बेला मानवताको सानो तर अमूल्य हात अगाडि बढ्यो। यादव बान्तावा सरको तर्फबाट केही आर्थिक सहयोग प्रदान गरियो। त्यो केवल रकम मात्र थिएन, त्यो आशाको एउटा किरण थियो। उनीहरूको सपनामा थपिएको एउटा बलियो इट्टा थियो। देउमान र पार्वतीको आँखामा देखिएको त्यो कृतज्ञताको चमक सायद शब्दमा बयान गर्न सकिँदैन। हामी त्यहाँबाट बिदा हुँदै गर्दा मन भारी भयो, तर आत्मा हल्का, किनकि हामीले त्यहाँ केवल एउटा परिवार भेटेनौँ, हामीले त्यहाँ साँचो प्रेम देख्यौँ, त्याग देख्यौँ र जीवनलाई स्वीकार गर्ने अद्भुत शक्ति देख्यौँ। अन्त्यमा हामी त्यो घरबाट टाढिँदै गर्दा एउटा प्रार्थना मनमै गुन्जिरह्यो, उनीहरूको त्यो सानो सपना चाँडै पुरा होस् र त्यो घर सधैँ प्रेम, शान्ति र सुरक्षाले भरिएको रहोस्।